विश्वभरबाट डिसी नेपाल हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूमा हाम्रो लेन्स कार्यक्रमको प्रस्तुता तथा नोन्ची नेपाली अमेरिकाको परिकल्पनाकार अर्जुन दाहालको सम्पूर्ण दर्शक महानुभावहरूमा अँगालोभरिको माया अनि हार्दिक नमस्कार। हाम्रो लेन्स मार्फत अमेरिकामा रहेका नेपाली, गैर नेपाली तथा अमेरिकाभन्दा बाहिरका हप्ताभरिका समाचार समेट्ने साथसाथै सम्बन्धित व्यक्ति व्यक्तित्वसँग प्रत्यक्ष कुराकानी गर्ने हाम्रो प्रयास रहनेछ। अब समाचार सुरु गर्छु। हिजो अमेरिकाको न्युयोर्कमा सम्पन्न मिस नेपाल नर्थ अमेरिकाको उपाधि गरिमा ग्यावालीले जितेकी छन्। न्युयोर्ककी ग्यावाली 18 जना प्रतियोगीलाई हराउँदै मिस नेपाल नर्थ अमेरिका 2021 को ताज लगाएकी हुन्। फर्स्ट रनर अपमा याङछेन लामा तथा सेकेन्ड रनर अपमा शुभेच्छा निरौला भएका छन्। यसका साथै मिस ट्यालेन्टमा रोसिका गजमेर, मिस कम्युनिटी आउटरिचमा एलिना राई, मिस पपुलरमा निङमा गुरुङ, मिस स्माइलमा निमिका थापा, मिस वेस्ट ड्रेसमा सेलिसा नेपाल, मिस पर्सनालिटीमा गरिमा ग्यावाली, मिस डिसिप्लिनमा सुप्रीता फोयल, मिस क्याटवाकमा दिना केसी, मिस पर्सनालिटीमा गरिमा ग्यावाली, मिस राइजिङ स्टारमा एलिसा गुरुङ, मिस स्किनमा चाँदनी लामा, मिस वेस्ट बेस्ट हेयर मुना नेपाल, उत्कृष्ट शरीरमा ऊर्जा केसी र उत्कृष्ट हेरिटेजमा जेनी राउत लगायतलाई उपाधि मिलेको छ। सो कार्यक्रममा पूर्व नेपाल सुन्दरीहरू क्रमशः श्रृङ्खला खतिवडा, सुदीक्षा श्रेष्ठ, मनिता देवकोटा, मेलिना जोशी तथा साहना बज्राचार्य सहभागिता जनाएका थिए। नेपालमा सञ्चालित अत्यन्त लोकप्रिय reality show The Voice of नेपालको अन्तिम नतिजा बाहिरिएको छ, जहाँ अमेरिकाबाट भाग लिएका नेपाली मूलका गायक किरण गजमेरले प्रथम उपाधि प्राप्त गरेका छन्। उनी प्रमोद खरेलको टिमबाट विजयी बनेका हुन्। भोइस अफ नेपालको अन्तिम चारमा टिम प्रमोदमा अमेरिकाबाट किरण गजमेर, टिम दीपबाट दार्जिलिङका आर्यन तामाङ, टिम राजुबाट बागलुङकी तारा शेष मगर र टिम तृष्णाबाट भोजपुरका ज्वाला राई पुगेका थिए। विजेता किरणले आफूले जितेको 25 लाख रकमबाट भुटानी रिफ्युजी क्याम्पमा आज अझ पनि बसेर दुःख गरिरहेका नेपालीलाई सेवा पुग्ने गरी एउटा एम्बुलेन्स र पश्चिमतिरको ग्रामीण भेगमा सहयोग पुगोस् भनेर अर्को गरी दुईवटा एम्बुलेन्स किन्ने घोषणा गरेका छन् र रकम अपुग भए विभिन्न सङ्घ संस्थाबाट सहयोग गर्ने पनि कुरा जानकारीमा आएको छ। अन्तिममा 1000 रुपैयाँ भने आफ्नो आमालाई अमेरिकामा ल्याएर हातमा राखिदिने भनेर भावुक मन्तव्य दिएका छन् किरण गजमेरले। Association of Nepalese in the America ANA ले नेपाल सरकारले बौद्धिक सहयोग चाहेमा अमेरिकावासी नेपाली बौद्धिक जनशक्तिका तर्फबाट सहयोग गर्न तयार रहेको बताएको छ। नेपालका नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्बोधन गर्दै एएनए का तर्फबाट लेखेको बधाई सन्देशमा सो कुरा उल्लेख गरिएको छ। एएनए का अध्यक्ष विजय राज भट्टराईले प्रेषित गरेको विज्ञप्तिमा नेपाल सरकारलाई त्यस्तो सहयोग आवश्यकता परे एएनएले नेतृत्व लिएर सहयोग जुटाउन तयार भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा नेपाल कोभिडको विषयमा विषम परिस्थितिमा परेको बेला विदेशमा रहेका नेपालीहरूले नेपालमा रहेका आफ्ना परिवार तथा आफन्तहरूको निमित्त 871 बिलियन नेपाली रुपैयाँ पठाएको जानकारी पनि दिइएको छ। यो रकम नेपाल सरकारको पूर्ण बजेटको आधा रकम रहेको उल्लेख गर्दै यसरी मातृभूमिको निमित्त चिन्तित तर परिस्थितिवश विदेशीका प्रवासी नेपालीहरूको समस्यामा भने सरकारले चासो नदेखाएको प्रति ध्यान आकर्षण गराएको छ। सन् 2015मै संविधानमा उल्लेख गरिएको गैर आवासीय नेपाली नागरिकता कानुन निर्माणमा सरकारको उदासीनतालाई एएनएले स्मरण गराएको छ। देशमा बढ्दै गएको जातीय राजनीति र दलितहरूप्रति असुरक्षा बढ्दै गएको विभिन्न घटनाले देखाएकाले उल्लेख गर्दै एएनएले सो कुरामा ध्यान दिन प्रधानमन्त्रीलाई अनुरोध समेत गरेको छ। Association of Nepalese in Midwest America आन्माको सहकार्यमा सुरु गरिएको सिरहा 70 कम्प्युटर ल्याब प्रोजेक्ट अन्तर्गत विद्यालयहरूलाई कम्प्युटर हस्तान्तरण गरिएको छ। जुलाई 31 र अगस्त 1 मा ती सामग्री हस्तान्तरण गरिएको छ। तेह्रथुम जिल्लाको जलजलेमा जन्म भई हाल अमेरिकाको इन्डियानामा बस्दै आएका डाक्टर ओम दाहालले 2020 डेट्रोइट म्याराथन अन्तर्गत Association of Nepalese in Midwest America एन्मासँगको सहकार्यमा कम्प्युटर्स वितरण अभियानको 2020 अक्टोबरमा सुरु गरेका थिए। विश्वका विभिन्न 9वटा देशमा बसोबास गर्दै आएका नेपाली सहितका 238 जना सहयोगीबाट प्राप्त नेपाली रकम 13,69,300को लागतमा उक्त 3वटा कम्प्युटर ल्याबको निर्माण सम्पन्न भएको हो। ल्याबको लागि कक्षा कोठा र फर्निचरको व्यवस्था भने विद्यालयहरूले आफै नै गरेका छन्। अमेरिकाको न्युजर्सीमा बसी सामाजिक काममा सक्रिय रहेकी नेपाली डाक्टर विष्णुमाया परिवारलाई अमेरिकाको न्युजर्सी राज्यको जर्सी सिटीको रोजगारी तथा तालिम समितिको सदस्यमा नियुक्त भएकी छन्। जर्सी सिटीका मेयर स्टिभन फुलअपले उनलाई सो समितिमा नियुक्त गरेका हुन्। यसअघि उनी सो सहरको मेयरकी सल्लाहकार थिइन्। उनलाई सन् 2021देखि 2024 सम्मका लागि नियुक्त गरिएको हो। अमेरिकाको टेक्सस राज्यस्थित नेपालीहरूको बाक्लो बस्ती रहेको युलेस सहरमा निर्माण हुन लागेको नेपाली मन्दिरका लागि टेक्ससका सफल व्यवसायी कृष्ण पन्त दम्पतिले 1 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेका छन्। गोर्खाको गाईखुर स्थायी घर भएका पन्त र उनकी पत्नी नगिन केसी पन्तले टेक्सासमा मन्दिर निर्माण सम्बन्धी आयोजित एक कार्यक्रममा गत साता सो रकम सहयोग गर्ने घोषणा गरेका थिए। सो क्षेत्रमा मन्दिर निर्माणमा रकम हालसम्मकै सबैभन्दा ठुलो रकम रहेको बताइएको छ। संसारभर बसेका गैर आवासीय नेपालीको संस्था आवासीय नेपाली सङ्घ, गैर आवासीय नेपाली सङ्घ एनआरएनए का राष्ट्रिय समन्वय परिषद एनसीसी को निर्वाचन 60वटा देशहरूमा सम्पन्न भइसकेका छन्। कतिपय ठाउँहरूमा यी निर्वाचनहरू अत्यन्त विवादास्पद भएका छन् भने कतिपय ठाउँमा नेपालीको अभद्र व्यवहार पनि प्रदर्शन गरेका छन्। यसै गरी केही देशहरूमा भने निर्विरोध र सर्वसम्मत कार्य समिति पनि चयन भएका छन्। निर्वाचन सम्पन्न भएका मध्ये 42वटा राष्ट्रिय समन्वय परिषदमा निर्विरोध निर्वाचन भएको छ। 11 देशमा अनलाइन मार्फत र 7वटा देशमा भौतिक रूपमा उपस्थित भएर निर्वाचन सम्पन्न भएको हो। आगामी अक्टोबर 23देखि 25सम्म हुने 10औं अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरूको निर्वाचनको लागि राष्ट्रिय समितिले प्रतिनिधि छनौटको प्रक्रिया अघि बढाएको छ। यही अगस्त 15सम्म प्रतिनिधिहरूको नामावली केन्द्रमा पठाइसक्नुपर्ने वैधानिक प्रावधान छ। हाल विश्वभरका विभिन्न 6 देशका 84वटा मुलुकमा एनआरएनएका राष्ट्रिय समन्वय परिषद छन्। तीमध्ये विभिन्न कारणवश 20वटा राष्ट्रिय समन्वय परिषद लामो समयदेखि निष्क्रिय रहेको एनआरएनएका महासचिव हेमराज शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आज हामी यसै सेरोफेरोमा विस्तृत कुराकानी गर्न गइरहेका छौँ। अमेरिका, बेलायत, बेल्जियम, खाडीका कतिपय मुलुकहरूमा नेपालीबीच आपसी वैमनस्यता समेत ल्याएको एनआरएनएको चुनाव र केन्द्रीय प्रतिनिधि डेलिगेट छान्न समेत कतिपय देशहरूमा धौधौ परेको छ। सङ्घको विधान मिचेर निर्वाचन नगरी बलमिच्याइपूर्वक डेलिगेट छान्ने प्रयासहरू पनि भएका छन्। यस्तो बिजोगको अवस्था किन आएको होला? थप कुराकानीका लागि मैले एनआरएनएका केन्द्रीय महासचिव हेमराज शर्मालाई जोड्ने प्रयास गरिरहेको छु। दर्शक महानुभावहरू एकैछिन प्रतीक्षा गर्नुहोस्, म उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। हेमराज सर नमस्कार, अनि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते अर्जुनजी, नमस्कार।
यहाँको अर्को एउटा पनि बाट त्यहाँ जोडिएको मैले देखेको छु, त्यसलाई हटाइदिनुहुन्छ?
यसमा अलिकति नेट प्रब्लम भएर मैले ब्याकअपको लागि गरेको हो, के गर्नु?
त्यसलाई म्युटमा राखौँ अनि गेट हामी स्पिकर भ्यूमा भएपछि त्यसले खास अर्थ राख्दैन जस्तो लाग्छ मलाई। I think actually त्यसलाई हामी राम्रै सुनिरहेको छु हेमराज सर, म त्यसलाई हटाइदिनुहोस्, त्यसले अलिकति डिस्टर्ब गर्छ जस्तो लाग्यो मलाई, त्यहाँ लिभ गरिदिनुहोस् त। गेट। दर्शक महानुभावहरू, कार्यक्रममा आउन यसमा म अहिले हेमराज शर्मा बेलायतबाट जोडिएको छु। उहाँ आइसिसी अफ अमेरिका, माफ गर्नुहोला, आइसिसी एनएनआइसिसीको महासचिव हुनुहुन्छ र एउटा जिम्मेवार पदमा रहेको जिम्मेवार व्यक्तिलाई म त्योसँग सम्बन्धित विषयहरू के के उठाउने प्रयास गर्नेछु। तपाईँहरूका पनि प्रश्न छन् भने लाइभमा राखिदिनुहोस्, म उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछु, तपाईँका प्रश्नलाई उहाँसम्म पुर्याउनेछु। अब म विषयलाई कसरी सुरु गरौँ भने महाधिवेशनको यहाँहरू तयारी गरिरहनु भएको छ। त्यही तयारी यहाँ महासचिव भएको हिसाबले थुप्रै जिम्मेवारी यहाँसँग आइपुग्छ। महाधिवेशनको तयारी कस्तो छ त्यो केही चुटकनीमा भनिदिनुहोस् त।
Thank you अर्जुनजी। हाम्रो सदा चाहिँ यो दुई दुई वर्षमा चाहिँ अक्टोबरमा महाधिवेशन हुने गर्छ। महाधिवेशनले अब केन्द्रीय पदाधिकारीको निर्वाचन गर्छ। त्योभन्दा पहिले हामीले सम्पूर्ण राष्ट्रिय समन्वय परिषदका निर्वाचनहरू गर्नुपर्ने हुन्छ। अब अहिले गत जनवरीमा हामीले संशोधन गरेको विधानअनुसार एनसिसीहरूको निर्वाचन जुलाई महिनाभरि हुनुपर्ने थियो। त्यही विधान अन्तर्गत चाहिँ अब आजको मितिसम्म यहाँहरूसँग बोल्ने समयसम्म करिब करिब 62 देशमा चाहिँ निर्वाचन भइसकेको छ। खालि एउटा युएई र पोर्चुगल दुई ठाउँमा मात्रै हाम्रो निर्वाचन हुन चाहिँ बाँकी छ। युएईमा निर्वाचन प्रक्रिया चाहिँ सुरु नै भएको छैन विविध कारणले भने पोर्चुगलमा केही कारणले स्थगित भएको छ। हामी चाहिँ 20वटा जति हाम्रो निष्क्रिय एनसिसीहरू छन्, त्यो निष्क्रिय भनेको यसपालि निष्क्रिय भएका चाहिँ होइनन्।
हजुर
कतिपय ठाउँमा थोरै गैर आवासीय नेपालीहरूको सङ्ख्या हुन्छ, युएनमा काम गर्न जानुहुन्छ, उहाँ मुभ गरिसकेपछि त्यहाँ नेपालीहरू नरहनु भएको कारणले त्यो 20 देशमा हाम्रो प्रतिनिधित्व चाहिँ छैन। अन्यथा चाहिँ हामीले एउटा स्लोभेनिया बाहेक चाहिँ अब यो पनि 15 तारिक छ, हामी चाहिँ करिब करिब तयारीमा छौँ र अब यो 15 तारिकसम्म यो अन्तर्राष्ट्रिय समन्वय परिषदको पदाधिकारीहरूको निर्वाचनको लागि प्रतिनिधिहरू पठाउन हामीले आह्वान गरिसकेका छौँ। केही एनसिसीले पठाइसक्नु भएको पनि छ र 15 तारिकमा हाम्रो प्रतिनिधि आइसकेपछि हामीले त्यसलाई छानबिन गरेर त्यो चाहिँ हामीले निर्वाचन समितिलाई बुझाउँछौँ। निर्वाचन समितिले काम सुरु गरिसकेको चाहिँ छ। यसपालिको निर्वाचन हामीले काठमाडौँमा नगइकन बाहिरबाटै अनलाइनबाटै गर्ने व्यवस्था चाहिँ गरेका छौँ र निर्वाचन सकिसकेपछि अक्टोबर 23, 24, 25मा हामीले नेपालमा चाहिँ महाधिवेशन चाहिँ गर्छौँ। त्यसमा चाहिँ महाधिवेशनका निर्वाचनका बाहेक चाहिँ अन्य प्रक्रियाहरू, आर्थिक वार्षिक कुराहरू, यो इन्डोर्समेन्टको कुराहरू, ह्यान्डओभरका कुराहरू हामी भौतिक रूपमा त्यहाँ गर्ने चाहिँ योजना चाहिँ गरेका छौँ। अहिलेसम्मको तयारीको सारांश यही नै हो अर्जुनजी।
पिएस सँगसँगै यो तपाईँहरूले जुन एमआइएस सिस्टमको कुरा गर्नुभएको थियो, तपाईँले एमआइएस सिस्टमबाट चुनाव गर्दाखेरि के ठाउँमा समस्याहरू पनि आए भन्ने कुराहरू आएको छ, त्यो केसम्म हो, त्यो अलिकति भनिदिनुहोस् त।
होइन, वास्तवमा एमआइएस सिस्टम चाहिँ हामीले चुनावको लागि चाहिँ प्रयोग भएको चाहिँ एउटा मात्रै देश हो चिली, त्यो बाहेक चाहिँ अन्य देशमा हाम्रो केन्द्रीय एमआइएस सिस्टम चाहिँ प्रयोग भएको छैन।
हजुर
आफ्नै किसिमले भेन्डर खोजेर गर्नुभएको छ अधिकांश चाहिँ एनसिसीहरूले। र एमआइएस सिस्टम त खालि मेम्बर्सहरूको डेटाबेस तयार गर्ने मात्रै हो।
हजुर,
त्यसमा यो इलेक्सन र यो एमआइएस सिस्टमलाई चाहिँ छुट्याएर हेर्न चाहिँ जरुरी छ। इलेक्सनमा आएका विभिन्न समस्याहरू छन्, त्यो समस्या चाहिँ सिधै एमआइएससँग जोडिएका चाहिँ छैनन्। केही चाहिँ डेटा प्रिपरेसनमा केही थोरै मात्रै विषय चाहिँ जोडिएका विषय मात्रै हुन्। त्यसैले एमआइएस र यो थर्ड पार्टी भेन्डर गर्ने त्यो छुट्टा छुट्टै विषयको रूपमा चाहिँ हेर्नुपर्छ।
चुनाव
र हाम्रो सिस्टम तयारी छ, चिलीले तयारी गरेको छ। अनफर्चुनेटली हामीले धेरै एनसिसीमा उपयोग गर्न चाहिँ पाएनौँ। अब अवश्य पनि अर्को पटकदेखि धेरै एनसिसीले यसलाई प्रयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
भनेपछि एमआइएस सिस्टमबाट जसरी यहाँले त्यो मेम्बर अपडेट गर्ने यहाँले सिस्टम बनाउनु भएको थियो, त्यसबाट खासै समस्या आएको छैन, त्यो राम्ररी काम फङ्सनेबल छ नि त?
अधिकांश देशमा, एक दुई देशमा हामीले केही इस्युहरू चाहिँ आए, त्यसमा पनि इस्यु हाम्रो कारणले भन्दा पनि यो मेम्बरहरूको आफ्नै बिहेभियरहरूले चाहिँ गर्दा आएको हो। आफ्नो इमेल धेरै चेन्ज गरिदिने, आफ्ना चाहिँ पर्सनल इन्फर्मेसन चेन्ज गरिदिने आदि कुराहरू, यो बल्कमा मेम्बरहरू बनाउने, त्यही कारणले गर्दा केही इस्यु आएको भने अब अन्य हिसाबले चाहिँ त्यस्तो समस्या चाहिँ आएको चाहिँ छैन एमआइएस सिस्टममा। अवश्य पनि यसमा इम्प्रुभ गर्ने विषयहरू थुप्रै छन्। यो भर्जन 1 हो, अब यसलाई हामी इम्प्रुभ चाहिँ गर्दै जान्छौँ अर्को पटकदेखि।
ठिक छ। यो तपाईँहरूले अब थुप्रै देशहरूमा चुनावहरू गर्नुभयो, अनि तर चुनाव सँगसँगै खास गरी अब तपाईँ डाक्टर हेमराज शर्मा हुनुहुन्छ, अर्को इन्जिनियर हरिप्रसाद छ, अर्को चाहिँ कुनै एउटा व्यवसायी श्याम प्रसाद छ, जो नेपालभन्दा बाहिर बसेर चाहिँ मेहनत गरेर आफ्नो फिल्डमा एउटा चाहिँ स्थान बनाउनु भएको छ। यो एनआरएनए को चुनावले उहाँहरू सबैलाई लज्जित बनाउने खालका गतिविधिहरू पनि गरिरहेको छ र त्यो अवस्थामा पुगेको छ। त्यो अवस्था तपाईँलाई मैले यो सङ्केत गर्न खोजेको कुरा बुझिसक्नु भएको छ। कुटाकुट गरेका, मतपत्र च्यातिएका, फुटाइएका, ठेलाठेल भएका, रगतका चाहिँ ती गतिविधिहरू देखिएका पनि बजारमा आए। यसमा हेमराज शर्माले कति जिम्मेवारी लिनुहुन्छ, अहिलेको आइसिसीले कति जिम्मेवारी लिन्छ र भइरहेको के हो, र तपाईँहरूका अथवा जुन अहिले आइसिसीमा नेतृत्व गरेका मान्छेहरू छन् उहाँहरूले गरेका यस्ता गतिविधिहरूबाट समग्र एनआरएन चाहिँ किन यसमा दोषी हुनुपर्ने?
धन्यवाद अर्जुनजी, राम्रो प्रश्न गर्नुभयो। अवश्य पनि हामीहरूलाई अलिकति नकारात्मक न्युजप्रति ध्यान आकर्षण बढी नै हुन्छ। तथ्याङ्किक आधारमा हेर्ने हो भने हामीसँग भएको 62 देशमा 42 देशमा चाहिँ निर्विरोध निर्वाचन भएको चाहिँ छ। निर्वाचन भएका 20वटा देशमा पनि अधिकांश ठाउँमा त्यस्तो चाहिँ ठुलो इस्यु आएको छैन। अवश्य पनि यहाँले भने जस्तै गरेर केही ठाउँमा चाहिँ यो निर्वाचन प्रक्रिया हुँदै गर्दाखेरि केही इस्युहरू चाहिँ आएका छन्। अब ती इस्यु पक्कै पनि नहुनुपर्ने हो। हामीलाई अब केन्द्रीय समितिको तर्फबाट हामी दुःख व्यक्त गर्दछौँ। त्यसले सारा एनआरएनए र हामी होल डायस्पोरा लाई चाहिँ लज्जित तुल्याउने खालका केही घटनाहरू पनि भएका छन्। त्यो घटनाका कारण के हुन् हामी चाहिँ हाम्रो केन्द्रीय लेभलबाटै नजिकबाट हामीले हेरेका चाहिँ छौँ र केही इस्युहरू कानुनसँग जोडिएको हुनाले लोकल पुलिसले हेरेको स्थिति नै छ। त्यसको रिपोर्ट आइसकेपछि उहाँसँग सम्बन्धित व्यक्तिहरू जो जो हुनुहुन्छ त्यसलाई अनुशासन समितिको तर्फबाट चाहिँ सङ्घबाट कारवाही हुने आदि इत्यादि कुराहरू चाहिँ हामी गर्न तयार नै छौँ। एनआरएनमा अलिकति जे गरे पनि हुन्छ, भइहाल्छ भन्ने खालको जुन खालको मेन्टालिटी बसेको छ त्यसलाई चिर्न चाहिँ जरुरी चाहिँ छ। त्यतातिर अब हामी चाहिँ यो सबै यो निर्वाचन प्रक्रिया सकिसकेपछि त्यता हामी लाग्ने एकदम जरुरी छ। होइन भने फेरि हाम्रो आइसिसी इलेक्सनमा
यहाँहरूको अनुशासन समिति पनि छ भनेर हामीले पत्याइदिने।
होइन, अनुशासन समिति पनि छ। यहाँलाई चाहिँ जानकारीको लागि चाहिँ यो सायद यही कार्यकालमा होला पहिलोचोटि होल एनसिसीहरू पनि सस्पेन्डमा कारवाहीमा परेको स्थिति छ। कतिपय ठाउँमा आर्थिक स्थिति, आर्थिक हिनामिनासँग जोडिएको विषयमा पदाधिकारीहरू निलम्बित भएको स्थिति पनि छ। सम्भवतः योभन्दा पहिला त्यस्तो खालको कारवाही हुने गरेको चाहिँ थिएन। अझ हामी मलाई व्यक्तिगतमा सोध्नुहुन्छ भने हामी यो अझ बढी निर्मम एनसिसीहरू जो अनुशासित हुँदैनन् एनसिसीहरूलाई पनि डिएफिलिएसन गर्नेसम्म हामी चाहिँ जानुपर्छ। त्यसपछि मात्र अलिकति सबै एनसिसीले सुन्छन् कि जस्तो लाग्छ। तर सुरुवात चाहिँ भएको छ। आगामी दिनमा अब अनुशासन समितिलाई पनि अझ सशक्त बनाएर अब अनुशासनका कुराहरू उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
के के विषयमा अनुशासन समितिले कारवाही गरेको छ त्यो अलिकति बुझाउँ त हाम्रो दर्शकले बुझ्ने गरी, किनभने
मैले अब अनुशासन सायद सबैभन्दा बिजी अनुशासन समिति यही कार्यकालमा भएको जस्तो लाग्छ मलाई। उहाँले धेरै धेरै केस भयो, सानसाना त्यतै त उहाँले मिलाउनुहोस् भन्नुहुन्छ, त्यही पनि हामीसँग आएका एनसिसीको म नाम लिन चाहन्न, होल एनसिसी नै
अनुशासन समितिले स्वयं तपाईँहरूलाई पनि अनुशासन सिकाउँछ कि सिकाउँदैन?
होइन, यो इन्डिपेन्डेन्ट बडी हो। उनीहरूले उहाँले गरेको चाहिँ विधान हो त, उहाँले गरेको निर्णय अन्तिम निर्णय हुन्छ, हामीले त्यसलाई कार्यान्वयन गर्नु बाहेक चाहिँ अर्को विकल्प हुँदैन। हामी पदाधिकारीहरू नै अनुशासनभन्दा बाहिर छौँ भने यहाँले अनुशासन समितिमा उजुर राख्नुभयो हुन्छ प्रमाणसहित। अहिलेको अनुशासन समितिले एकदमै पर्फेक्टली प्रोफेसनल्ली चाहिँ काम गरेको छ। उहाँले दुई चार ठाउँमा अनुशासनको कारवाही गरेको पनि मैले यहाँलाई बताइहालेँ। र अवश्य पनि अब डायस्पोराको अपेक्षा अझै बढी अनुशासित होस् भन्ने हो। यसमा आगामी दिनमा चाहिँ हामी त्यतातिर अझ बढी चाहिँ ध्यान दिनेछौँ।
विभिन्न सङ्घ संस्थामा काम गरिरहेका मान्छेहरू एनआरएनमा प्रवेश गर्ने र त्यहाँ पनि चुनाव जित्ने, त्यो दुवैतिर दुइटै संस्थामा सहभागी भएको प्रत्यक्ष थाहा हुँदाहुँदै र सँगसँगै अब यो विषय मलाई खासै उठाउन मन लाग्दैन, यो विषयमा मैले एक किसिमले छलफल गरिसकेको विषय, तैपनि म एकचोटि जोड्छु यो तपाईँसँगको यो भेटघाटमा। खास गरी नेपाली काङ्ग्रेसका महामन्त्रीले दाबी नै गरेर ल अब तिमीहरू जाऊ, फिल्डमा जाऊ, गर्छौ के गर्छौ गर भनेर परिपत्र गरेको अवस्थामा तपाईँहरूको अनुशासन समिति त नेपाली काङ्ग्रेसले पठाएको, महामन्त्रीले पठाएको चिठीको अगाडि त निरीह बन्नुभन्दा अर्को त के छ र?
त्यस्तो चाहिँ होइन। अब हामीले हाम्रो लेभलमा आज महासचिव, आज अध्यक्ष पब्लिकली त्यसलाई कन्डेम गर्ने, उहाँ सम्बन्धित व्यक्तिहरूसँग अध्यक्षले आफै सिधा सम्पर्क पनि गर्नुभएको छ। कमसेकम डायस्पोरा भने सम्पूर्ण गैर आवासीय नेपालीहरूको साझा सङ्गठन हो, यसलाई प्रत्यक्ष रूपमा यहाँहरूले चाहिँ हस्तक्षेप नगरिदिनुहोस्, यसबाट प्राप्त हुने चाहिँ केही पनि होइन भनेर हामीले चाहिँ ध्यानाकर्षण गराएकै छौँ। व्यक्तिगत रूपमा हाम्रो अध्यक्षजीको संवाद पनि भएको चाहिँ छ र पब्लिक रूपमा हामीले गर्न भन्ने ठाउँमा, बोल्नुपर्ने ठाउँमा, भन्नुपर्ने ठाउँमा, लेख्ने ठाउँमा लेखेकै छौँ। यसमा अर्जुनजी के छ भने वास्तवमा त्यहाँको पार्टीहरूलाई गाली गर्नुभन्दा पहिला एनआरओ नेतृत्वमा भएका साथीहरू आफू अनुशासित हुन जरुरी छ। अब यो मैले यो सार्वजनिक रूपमा कति भन्नुहुन्छ हुँदैन थाहा छैन। अहिले यो एनसिसीको निर्वाचनमा यति धेरै केन्द्रबाट पार्टीबाट हस्तक्षेप भयो कि अब यहाँको उम्मेदवारलाई डाइरेक्ट फोन गर्ने, इलेक्सन कमिटीको मान्छेलाई फोन गर्ने, त्यसलाई चाहिँ प्रभाव पार्ने खालको चाहिँ काम गर्ने त्यो चाहिँ भएको छ। त्यो वास्तवमा हाम्रो लागि चाहिँ अस्वीकार्य हो। त्यसले चाहिँ वास्तवमा हामीले कहीँ पनि त्यो चाहिँ पुऱ्याउँदैन।
हो,
त्यस्तो खालको हस्तक्षेप रोक्न एकदम जरुरी छ। तर यो कुनै पनि देशमा फोन गराउन त उहाँ आफै त थाहा हुँदैन, कुनै ए भन्ने देशमा के समस्या छ, कुन उम्मेदवारलाई फोन गर्ने हो, इलेक्सन कमिटीको चेयरको नाम के हो भन्ने कुरो हो, केन्द्रका नेतालाई त थाहा हुँदैन। त्यो सारा इन्फर्मेसन पठाउने हाम्रा साथीहरूको सबैभन्दा बढी दोष छ। होइन भने अवश्य
भनेपछि मैले जुन आरोप लगाएको थिएँ त्यो आरोप अहिले महासचिवले स्वीकार्दै हुनुहुन्छ, त्यो सत्य रहेछ। नेपालबाट प्रत्यक्ष त्यहाँका नेताहरूले के अरे
होइन, त्यसलाई त आरोप त किन भन्नु पर्यो अर्जुनजी, तपाईँले चिठी देख्नुभएकै छ। अब त्यो हस्तक्षेप चाहिँ भएकै छ, यो लुकाएर लुक्ने कुरो होइन।
अनि फोन गरेर पनि ल अगाडि बढ साथी हो भन्ने खालको कुरा पनि आएको बुझ्नमा आयो।
हामी यो होइन, अवश्य छ त्यो होइन, आफ्नो साथीहरू त आउँछ नै। त्यो बाहेक मैले भने नि यो इलेक्सन कमिटी, एनसिसी, एम्बेसीमा फोन गर्ने सम्मका पनि त्यो खालको गतिविधि हामीले देखेका छौँ।
हजुर,
यसलाई सशक्त रूपमा उठाउन जरुरी छ। त्यो वास्तवमा त्यो चाहिँ हामी जस्तो साझा संस्थाको लागि नेपालका ठुल्ठुला पार्टीहरूले गर्ने त्यो वास्तवमा शोभनीय काम हो जस्तो चाहिँ लाग्दैन। यति भन्दै गर्दा मलाई पार्टीप्रति वितृष्णा छैन, राजनीतिप्रति सम्मानै छ मेरो। हाम्रो सबै मुद्दा राजनीतिसँग जोडिएकै छन्। तर यसरी साझा संस्थालाई यो यस्तो हेर्नु, अब 98% हाम्रो डायस्पोराका साथीहरू बाहिर हुनुहुन्छ, ठुलो विशाल सागर बाहिर छ। यो 2% पनि हाम्रो चुनावको बेलामा यो निर्वाचनको लागि इलेक्सनमा ल्याएका हाम्रा साथीहरू मेम्बर छौँ। यत्रो 20औँ वर्ष लाएर हामीले सङ्गठन चाहिँ तयार गरेका छौँ। यो प्लेग्राउन्ड चाहिँ यहाँभन्दा पनि बाहिर 98%को गैर आवासीय नेपालीहरूलाई कसरी ल्याउने, कसरी जोड्ने, आफ्नै पार्टीसँग नि कसरी जोड्ने, त्यतातिर ध्यान दियो भने बडो अझ हितकर हुन्छ जस्तो लाग्छ। यो एकदम अत्यधिक दुःख गरेर आफ्नो समय स्रोत प्रयोग गरेर बनाएको संस्थालाई पनि फेरि तपाईँको पार्टीकरण गर्नु भनेको यो सबै पार्टी, अब तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो होला एउटा पार्टीका महामन्त्रीको चिठी, तर यो त सबै पार्टीले गरे हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
त्यो सबै पार्टीले गरेको हुनुपर्छ।
त्यस्तो खालको हरकत चाहिँ रोक्न जरुरी छ।
म तर मैले प्रत्यक्ष देखेको हुनाले मैले केही समय अगाडि मैले अमेरिकाबाट चाहिँ आमन्त्रित केन्द्रीय सदस्य आनन्द विष्ट हुनुहुन्थ्यो, उहाँलाई मैले कार्यक्रममा बोलाएर यो विषयमा तपाईँको के धारणा विचार छ भन्दाखेरि उहाँले हामीले त्यसो गर्न खोजेका होइनौँ, त्यसलाई एउटा सामान्य रूपमा बुझिदिनुहोस् भनेर उहाँले मसँगबाट एउटा क्लियरिफाई लिने प्रयास गर्नुभयो। ठिक छ, यो विषय निकै लामो बहसको विषय छ, यसमा तपाईँहरूले संस्थापन रूपमा पनि लडिरहनु होला, हामी आफ्नो ठाउँबाट मिडियाको ठाउँबाट पनि लडिरहन्छौँ। तर यहाँ मैले हेमराज सर यो एउटा उठाउनै पर्ने विषय हो, खास गरी यो अहिलेको आइसिसीको टिम समहाउ अलिकति भ्रष्टाचारसँग चाहिँ जोडिएको भन्ने खालका विवादहरू विषयहरू बाहिर आउने गर्छन्। त्यसमा यहाँ कति जानकार हुनुहुन्छ? यहाँ माथि आउने केही त्यस्ता आरोपहरू छन् भने, यहाँले सुनेका त्यस्ता छन् भने यहाँ आफै राखिदिनुहोस्, मैले उठाउनुभन्दा यहाँले आफै त्यस्ता विषयहरूमा केही आएका छन् भने त्यो उठाइदिनुहोस् त। भ्रष्टाचारको विषयलाई चाहिँ अहिलेको आइसिसीको समितिमा अलिकति निकै त्यो आरोप हुनसक्छ अथवा विपक्षीहरूले तपाईँहरूलाई त्यहाँ विवादमा ल्याउन खोजिएको हुनसक्छ, तर भ्रष्टाचारका कुराहरू चाहिँ आइरहेका छन्।
Thank you Arjunji. अब हाम्रो आन्तरिक सङ्गठनको हामीले खर्च गर्ने सबै हिसाब किताब 3-3 महिना हामीले वेबसाइटहरू प्रकाशित गरेका छौँ। यो पहिला कहिले पनि भएको थिएन एनआरएन। हामी आइसकेपछि पहिला हामीले चाहिँ यो चाहिँ हामीले सबै डिडिए हामी चाहिँ गरायौँ। अनि हाम्रो आर्थिक स्थिति के छ, हामी कति माइनसमा छौँ, कति डिभिजनमा, सबै गरिसकेपछि हाम्रो आर्थिक स्थिति के छ हामीले हेरिसकेपछि हामीले हरेक 3-3 महिनामा हाम्रा सबै आर्थिक गतिविधिहरू अहिले पनि तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, वेबसाइटमा प्रकाशित गरेका छौँ। ती प्रश्नहरूमाथि कसैले पनि प्रश्न चाहिँ गरेका छैन। हाम्रो यो अहिले चाहिँ हामीले 3-3 महिनामा दिने प्रतिवेदनमाथि अब अवश्य पनि यत्रो ठुलो संस्थामा दुई दुई एक एक वर्षमा हाम्रो चाहिँ इन्टरनल अडिट हुन्छ, 2 वर्षमा तपाईँ एक्सटर्नल अडिट हुन्छ। गएको चाहिँ अधिवेशनमा हामीले पारित गर्न नसकेको आर्थिक प्रतिवेदन विशेष अधिवेशनमा पारित गरेका छौँ, त्यहाँ पनि त्यति धेरै प्रश्न चाहिँ आएन। र जहाँसम्म केही एनसिसीमा हाम्रा केही प्रोजेक्टहरू एनसिसीमा लागू गर्दाखेरि देखेका कमी कमजोरीको सन्दर्भमा केही साथीहरूले प्रश्न उठाएको चाहिँ हुनुपर्छ। त्यो कुराहरू पनि अब हामीले आन्तरिक रूपमा एनसिसीमा केही गडबडी भएको छ भने त्यसलाई छानबिन गरेर दोषीमाथि कारवाही गर्ने काम पनि हामीले गरेका छौँ। तर यहाँले सुने जस्तो त्यस्तो खालको प्रश्न भयो भने हामीले चाहिँ हाम्रो चाहिँ अडिट रिपोर्ट पनि आउनु पर्यो। अडिट रिपोर्ट हाम्रो अप टु डेट छ र केही एनसिसी लेभलमा भएका त्यस्ता कुराहरूमा हामीले चाहिँ कारवाही गरेको स्थिति चाहिँ छ।
त्यो आइएलओको विषयमा जसरी त्यहाँ तपाईँहरूले कारवाही नै गर्नुभयो र त्यहाँ भ्रष्टाचार भएका विषयहरू एक किसिमले देखिए, त्यसमा सम्बन्धित पात्रलाई चाहिँ कारवाही गर्ने अवस्था रहने, तर त्यो प्रोजेक्ट हेर्ने हेड जो हुनुहुन्छ उहाँ चाहिँ शुद्ध हुने चाहिँ कसरी हुन्छ?
अब यसलाई यसरी बुझौँ, आइएलओलाई कसरी बुझौँ भन्नु होला भने आइएलओको लागि आइएलओले आफै इन्भेस्टिगेसन गराएको छ, तपाईँको आफ्नै इन्टरनल बडी छ। यो इस्यु आइसकेपछि हाम्रो आफ्नै तपाईँको लोकल लेभलको एउटा चाहिँ इन्भेस्टिगेसन कमिटी बनायौँ, त्यसलाई माथिल्लो लेभलमा आएर हाम्रो एउटा सुपरभाइजरी कमिटी हाम्रो ट्रेजररको संयोजकत्वमा गरायौँ र हाम्रो इन्टरनल अडिट बनायौँ, एक्सटर्नल अडिट बनायौँ। सबैको कम्बिनेसनको कन्क्लुजन के हो भने आइएलओको प्रोजेक्ट एक्सटेन्सन भयो। जुन भ्रष्टाचारको कुरा गर्दाखेरि हामीसँग हार्डली 5 करोड आएको थियो, अहिलेसम्म हामी चाहिँ यो मेमा सकिने प्रोजेक्ट हामी जुलाई यसपछि 2-3 महिना हामी थप गर्दैछौँ। त्यस्तो ठुलो खालको भ्रष्टाचार आइएलओले गरेर पाएको भए सम्भवतः त्यही दिन तुरुन्तै उहाँले चाहिँ यो प्रोजेक्ट चाहिँ विथड्र गर्थ्यो र एक्सटेन्सन गर्ने थिएन। थप पैसा त अझै हामीले 10 करोड भनेको पनि पछिल्लो समय थप दिएको छ। यो चाहिँ प्रमाण के हो भने हामीलाई विश्वास नगरे पनि आइएलओको इन्टरनल इन्भेस्टिगेसन, उहाँहरूको अडिट, काठमाडौँ भएको सचिवालयले पनि विश्वास गर्नु पऱ्यो नि कसै न कसैले, होइन र? यदि त्यसो भने भ्रष्टाचारै भएको भने आइएलओले विथड्र गर्छ नि त्यत्रो ठुलो संस्थामा। त्यसबाट के हो, उहाँहरूले एक्सटेन्सन गर्ने, पैसा थप्दै गर्ने भन्नेको प्रमाण के हो भने केही अनियमित भएका लोकल लेभल भएका कुराहरूलाई हामीले सुधारेका छौँ। केही साथीहरूले पैसा अलि तलमाथि हिसाब किताबमा इन्टेन्सनली अनइन्टेन्सनली भएको उहाँले फिर्ता गर्ने, विभागीय हाम्रो चाहिँ कारवाही गर्ने चाहिँ भएको छ। त ठुलो ठुलो स्केलमा भएको त आइएलओले समाइहाल्छ नि हामीलाई, त्यस्तो खालको ठुलो खालको चाहिँ होइन। यद्यपि हामीले यो ठुलो खालको प्रोजेक्ट बाहिर थर्ड पार्टीसँग लिँदाखेरि हामीले नि कमी कमजोरीहरू चाहिँ केही रहे, त्यसलाई सिक्ने मौका पायौँ। तर एकदम ठुलै खालको संस्थागत रूपमा भ्रष्टाचार भएको भए पक्कै पनि अब यो हाम्रो जिम्मेवार जो साथीहरू हुन्थ्यो उहाँहरूले जिम्मेवार लिनुहुन्थ्यो नि।
बारपाक बस्तीमा एक किसिमले विवादहरू आइरह्यो, त्यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ हामी सहभागी हुँदैन अथवा उहाँहरूको त्यसमा चाहिँ अलिकति प्रोटेस्ट गरेको अवस्था पनि काहीँ न काहीँ देखियो र त्यो प्रोजेक्टमा पनि भ्रष्टाचार भएको छ भन्ने खालका आरोप आउने गर्छ। यहाँसँग त्यस्तो के जानकारी छ?
होइन, त्यस्तो भ्रष्टाचार गएको भएको कुरा हामीले मैले भनिहालेँ, हामी आउँदा डिडिए सबै प्रोजेक्टको बिल्डिङको लाप्राको हाम्रो आन्तरिक सबै गरेका हौँ। त्यसबाट ठुलो कस्तो भ्रष्टाचारको हामीले कहीँ पनि सङ्केत चाहिँ देखेनौँ। त्यसपछि आएको रिपोर्टलाई हाम्रो विशेष अधिवेशनले पारित पनि गरिसकेको छ भनेपछि त्यो कुराहरू त्यही नै फुल स्टप हुन्छ। अवश्य पनि यो फन्ड म्यानेजमेन्टको कुरा लामो समय चाहिँ 2 वर्षको प्रोजेक्ट 5 वर्ष लाग्दाखेरि त्यो इन्फ्लेसनको कुराहरू, खर्च थपिँदै जाने कुराहरू, बजेट जति हामीले पहिला एस्टिमेसन गरेका छौँ त्योभन्दा बढी हुने कुराहरूले गर्दाखेरि अवश्य नै प्रश्नहरू चाहिँ आउँछन्। तर फन्ड म्यानेजमेन्टमा केही अलिकति व्यवस्थित हुन पाएको भए सजिलो, अलि अलि यस्ता प्रश्न आउने थिएन भन्ने हो। तर भ्रष्टाचारी लेभल भएको यो हामीले इन्डिपेन्डेन्ट बडीबाट हेर्दाखेरि त्यो चाहिँ त्यस्तो देखिएको छैन।
यो संस्थागत भ्रष्टाचारको विषयलाई पनि यहाँ उठाउन खोज्छन् मान्छेहरूले। तपाईँहरूले त्यो नेपाल डेभलपमेन्ट फन्ड भनेर चाहिँ मैले तयार गर्नुभएको छ 10 अर्बको रुपैयाँको, त्यसमा चाहिँ खास गरी त्यहाँ नामै लिएर भन्नुपर्दाखेरि कुमार पन्त सर, हाम्रो आइसिसीको अध्यक्ष जो हुनुहुन्छ, उहाँको सक्रियतामा रहेको कम्पनीलाई लिगलाइज गरेर त्यसलाई चाहिँ नेपालमा प्रयोग गरेर नेपाल सरकारको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ एउटा बाटो, नेपाल छिर्ने बाटो बनाउनका लागि उहाँहरूले त्यसलाई त्यो एउटा नाम चाहिँ 70 लाख नेपालीको बेच्ने काम चाहिँ आफ्नो प्राइभेट कम्पनीको गर्ने भन्ने आरोप छ सर। यो तपाईँहरूले यसलाई संस्थागत रूपमा भ्रष्टाचारको लागि अहिले तपाईँहरू त्यहाँ भएको बेला यसलाई अलिकति संस्थागत रूपमा गरेको भन्ने निकै गम्भीर आरोप छ।
Thank you, thank you अर्जुनजी। अब यस्तो खालको भ्रमपूर्ण कुराहरू कहाँ आउँछन् चाहिँ मलाई थाहा भएन। अहिले
ठुलो ठुलो सङ्ख्यामा मसँग साथीहरूले कुरा राख्नु भएको छ कि यो यस्तो जिम्मेवार मान्छेले यो विषय उठाउनु भएको छ।
उहाँले जसले जिम्मा उठाउनु भएको छ उहाँलाई यो विषयमा कुनै ज्ञान छैन, किनभने यो नितान्त नयाँ कम्पनी हो। कम्पनीको दर्ता हेरे थाहा भइहाल्छ नि कहिले दर्ता भएको भन्ने कुरो। त्यो कुरो अब धेरै किन गर्नु पर्यो? उहाँहरूले चाहिँ हामीमाथि प्रश्न गर्दा भन्दा पनि शङ्का लाग्छ भनेदेखि यो कम्पनी कहिले दर्ता भएको, यसका डाइरेक्टरहरू को को छन् भन्ने कुरो कम्पनी दर्ता भएको ठाउँमा हेरे भइहाल्यो नि। अब धेरै किन त्यसमा छलफल गरिरहनु पर्यो? यो नितान्त नयाँ कम्पनी हो। नेपाल सरकारसँग त्यो अघिल्लो पटक हाम्रो भवन भट्टज्यू अध्यक्ष हुँदा एउटा सम्झौता भएको थियो 10 अरबको प्रोजेक्टको। त्यही सम्झौता अन्तर्गत त्यसलाई कन्टिन्युटी ल्याएर यस कार्यकालमा हामीले संस्था दर्ता गरेर अगाडि बढायौँ। यो कुनै पुरानो संस्थालाई यसलाई रिभाइज गर्न खोजेको चाहिँ भने त्यो नितान्त झुट भ्रमको पूर्णको चाहिँ कुरा हो। यो नारामा आइरहन्छ हेर्नु यस्ता भ्रम गर्ने कुराहरू। अब हामीले क्लियरिफाई गर्दै जानुपर्छ। यदि उहाँलाई त्यस्तो प्रमाण लागेको छ भने प्रमाण लिएर आउँदाखेरि हुन्छ। अब हामीलाई पनि सचेत एजुकेट हुनु थियौँ, को कोले उठाउनु थियो, प्लिज प्रमाण लिएर आउनुहोस्, भ्रमको
म ठिक छ, यो विषयमा म थप उहाँहरूसँग कुराकानी गर्छु र मसँग केही प्रमाण रह्यो भने फेरि तपाईँहरूसँग यो विषयमा कुराकानी गरौँला। अब म फेरि चुनावमै फर्केर आउँछु। यहाँकै देश बेलायतमा चुनाव जुन किसिमले एउटा त्यहाँ एउटा रमिता नै देखाइयो, निर्वाचन कमिटीले यो भन्ने त्यो भन्ने, नतिजालाई चाहिँ पोस्टपोन गरिरहने, 3-4 दिनसम्म चाहिँ त्यसलाई कब्जामा राखेर आफ्नो ढङ्गले नतिजा प्रकाशन भन्ने कुरा आएको छ। हेमराज सर त्यहीँ हुनुहुन्छ, अनि त्यो नतिजा प्रकाशनमा अथवा त्यहाँको निर्वाचन कमिटीमा अथवा त्यहाँ जुन किसिमको गतिविधि भयो त्यसमा हेमराज सर आफै पनि संलग्न हुन्छ भनेर आरोप छ।
त्यो चाहिँ एउटा भ्रमको खेती गर्नेहरूको अर्को एउटा खेती हो। यहाँ चाहिँ निर्वाचनको नतिजा निर्वाचन सकिएको 2 दिनपछि हुन्छ भन्ने कुरो युकेपछि सारा दुनियाँलाई थाहा थियो। त्यो चाहिँ निर्वाचन कमिटीले उहाँहरूको चाहिँ यो भेन्डरको पनि यो अन्य ठाउँमा भएको भेन्डरहरूले रिजल्ट निकाले सकियो, तर यहाँको भेन्डरहरूलाई चाहिँ रेगुलेसन गर्ने एउटा छुट्टै बडी भएको हुनाले त्यो रेगुलेसन गर्ने बडीले निर्वाचनमा त्यस्तो खालको कुनै अनियमितता छ भने त्यसलाई हामी चाहिँ हेर्छौँ भनेर 24 घन्टा चाहिँ त्यो हेर्ने समय, अब अर्को 24 घन्टापछि चाहिँ निर्वाचनको नतिजा दिने भन्ने कुरो चाहिँ यो निर्वाचनभन्दा पहिले थाहा भएको कुरा हो अर्जुनजी। त्यो कुनै निर्वाचन समितिले होल्ड गरेर राखेको त्यो चाहिँ होइन। त्यो चाहिँ जानी जानी थाहा पाइ पाइ आम गैर आवासीय नेपालीहरूलाई भ्रम पार्ने खालको चाहिँ कुरा भएको। अब अमेरिकाको भेन्डरले 1 घन्टामा दियो, अब के अरे अब यहाँ युकेकोले नि 1 घन्टा नै दिनुपर्छ नि जरुरी चाहिँ छैन। प्रि इन्फर्म गरेर यो भेन्डरले 48 घन्टापछि मात्रै इलेक्सन चाहिँ दिन्छ। सबै त्यसमा चाहिँ सबै उम्मेदवारहरूको कन्सेन्ट पेपरमा साइन गराएर रिजल्ट दिन्छ भन्ने कुरो सबैलाई थाहा थियो यहाँ।
त 2000 भन्दा बढी फर्जी भोटरहरू चाहिँ अध्यक्षका प्रत्याशीहरूको सहमतिमा रद्द गरेपछि आएको निर्णय हो भनेर पनि देखियो।
त्यो चाहिँ होइन, त्यो भेन्डरले 2100 मत चाहिँ आइडेन्टिफाई चाहिँ गरेको त्यस्तो खालको।
हजुर।
तर अब यहाँ आम सहमति चाहिँ के भयो भने हामीले यो पहिलोचोटि अनलाइन प्रणालीबाट चाहिँ हामीले निर्वाचन गरेको हुनाले त्यो भेन्डरले आइडेन्टिफाई गरेका 2100 अनियमितता भएका भनिएका हो, त्यसको डिटेल रिपोर्ट त हामीले हेर्न पाएका छैनौँ। त्यसलाई पनि काउन्ट गरेर अब आइन्दा आउने दिनहरूमा यसलाई चाहिँ अझ बढी इम्प्रुभ पुरस्कृत गरेर लैजाने सन्दर्भमा कुनै पनि क्यान्सल नगरिकन नतिजा निकालिएको, त्यो पनि सहमति भएरै निकालिएको चाहिँ स्थिति हो। त्यो
हेर्नुहोस् सर, यो एउटा नि यो चुनाव यति धेरै, यो तपाईँहरूले यसलाई सामाजिक संस्था भन्नुभएको छ, नन प्रफिट अर्गनाइजेसन भन्नुभएको छ, यति धेरै आक्रामक ढङ्गले गतिविधिहरू हुने, यति धेरै खुट्टा तानातान हुने, यति धेरै चाहिँ यो आरोप प्रत्यारोप अनि गुट उपगुटहरू यस्तो धेरै किन भइरहेको छ हेमराज सर? यो अत्यन्त अप्रिय जुन घटनाहरू भइरहेका छन् यसलाई कसरी सम्बोधन गर्ने र कसरी सच्याउने यसलाई?
अब यसमा चाहिँ हामीले अब एनआरएनलाई पहिला यो मास बेस सङ्गठनको रूपमा साङ्गठिक संरचनाहरू परिकल्पना गरियो। जस्तो एनआरआई जस्तो संस्था ग्रासरुटमा छैन, उहाँहरूले चाहिँ दुई दुई वर्षमा सम्मेलन गर्नुहुन्छ। हाम्रो जस्तो एनसिसी जस्तो एनआरआई चाहिँ छैन। जो जो उहाँहरूले चाहिँ नलेजको हिसाबले पुँजीको हिसाबले सहयोग गर्न सक्नुहुन्छ, उहाँ एनआरआईसँग नेटवर्कमा हुनुहुन्छ, दुई दुई वर्षमा सम्मेलन गर्नुहुन्छ, त्यही नेटवर्कमा काम भइराखेको छ। हाम्रो संस्थाको मोडालिटी भनेको मास बेस्ड मोडालिटी भयो। त्यो नगर्दाखेरि पनि अझ ठुलो प्रश्न उठ्छ। यो हुने खानेहरूको केही पैसा हुनेहरूको सङ्गठन भयो भने सशक्त रूपमा पहिला पनि प्रश्न उठाउने चलन थियो। त्यो भावनाले संस्थाको संरचना यो ग्रासरुटका गैर आवासीय नेपालीहरूको प्रत्यक्ष सहभागितामा यो नीति निर्माण र यो नेतृत्व चयनमा सहभागी हुनुपर्छ भन्ने खालको संरचना चाहिँ बनाइएको छ। अब यो संरचना बनाइसकेपछि मास लेभलमा गइसकेपछि यस्ता खालका प्रब्लम चाहिँ आउनु चाहिँ स्वाभाविकै हो जस्तो लाग्छ। किनभने एनआरएन भनेको एक किसिमले तपाईँले अलिक कुल्ली सोच्नुभयो भने यस्तो संस्था हो, त्यो सबै पार्टी, सबै जाति, सबै वर्ग, सबै पेसा, सबै खालको पृष्ठभूमि भएका सबै नेपालीहरूलाई एउटा सङ्गठनमा एक बनाएर लाने भने चाहिँ बडा चुनौतीपूर्ण काम हो। एउटै पार्टीभित्र पनि हेर्नुभयो भने त्यहाँ मारामारै छ, त्यो देखेकै छ। एउटै पार्टीका मान्छेहरूको सबभन्दा बढी झगडा छ। एउटै तपाईँको जिल्लावासीको सङ्गठनमा त्यहाँ पनि तपाईँको झगडा छ। भनेपछि हामीले यत्रो सबै नेपालीहरूलाई सँगै लिएर जाउँ भन्दाखेरि यी कुराहरू आउनु चाहिँ जरुरी छ। तर ओभरअल केही ठुला भनिएका देशहरूमा र केही चाहिँ देशहरूमा बाहेक चाहिँ अन्य देशमा समग्र रूपमा वास्तवमा ठुलो समस्या चाहिँ होइन।
यो तपाईँहरूको अहिले यहाँ बोल्दा बोल्दा पनि मैले रोकेँ।
मैले तपाईँलाई तथ्याङ्क पनि भने।
यहाँ खास गरी अमेरिकामा चुनाव हुँदाखेरि अमेरिकाको एनसिसीको चुनावमा त्यहाँको एउटा च्याप्टरको प्रतिनिधि छान्ने विषयको मात्रै विषय हुँदो रहेनछ। कुरो के हुँदो रहेछ भने त्यहाँबाट डेलिगेट हुँदै को जाने र आइसिसीमा कसलाई जिताउने भन्ने रणनीति त्यहाँबाट सुरु हुँदो रहेछ। अनि त्यसमा तपाईँहरूको अलि सिधै आरोप के लाग्छ भने शेष घले सर र हाम्रो जीवालामी सरको एउटा टिम बनेको र त्यो गुट उपगुटलाई यहीँबाट कसरी तयारी गर्ने भनेर त्यो उहाँहरू दुईजनाको गुटको कारणले समस्या आइरहेको छ र त्यसका लागि लबी यहाँबाट सुरु हुन्छ भनेर चाहिँ मान्छेहरूले भन्छन्। झन्डै झन्डै त्यस्तो देखिएको पनि छ। उहाँहरू जस्तो जिम्मेवार मान्छेले गुटको लागि किन तयारी गर्नुहुन्छ, किन लबी गर्नुहुन्छ, त्यसमा तपाईँ हामीहरू किन त्यसका मतियार बन्छौँ?
Thank you Arjunji, एकदम राम्रो प्रश्न गर्नु। मलाई लाग्दैन हाम्रो पूर्व अध्यक्षहरू आफै गुट बनाउन हिँड्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
हामी मतियारहरूले गर्छौँ होला नि।
अब पहिलाको होइन, म भन्दैछु, अब पहिलाको परिस्थिति कस्तो थियो भने अब उहाँहरू जस्तो जीवा लामिछाने, शेष घले, उपेन्द्र महतो जस्तो एकदम टारिङ फिगर हुँदाखेरि उहाँलाई निर्वाचन जित्नको लागि उहाँलाई कुनै गुट, कुनै राजनीति, कुनै समूह केही पनि चाहिँदैन थियो। उहाँको पर्सनालिटी, उहाँको एजेन्डा, उहाँको क्यापासिटीमा हामी पछि दौडिदिन्छौँ। अब जेनेरेसन फेरिएको हुनाले अवश्य पनि अब अहिले यो इलेक्सन जित्नको लागि कसैले पार्टी समाउनु पर्ने, कसैले पैसाको सहयोग गर्नुपर्ने, कहिले पूर्व अध्यक्षको नाम चाहिँ बिकाउनु पर्ने मात्रै हो। उहाँहरू आफै फिल्डमा आएर त्यसरी आफ्नो पक्ष विपक्षमा, मलाई त लाग्दैन पूर्व अध्यक्षहरू त 2 वर्षमा एकचोटि भेट्ने हो हामीले, यो बिचमा हामीलाई फोन गरेर यसो गर उसो गर भने कुनै पूर्व अध्यक्षले भन्नुहुन्न। हामीले नै बरु कहिलेकाहीँ सहयोग चाहियो, अप्ठ्यारो परिस्थिति बन्यो भने, जस्तो स्पेसल एजिएमको बेलामा हामीलाई अलिकति गाह्रो भयो, एकचोटि सुल्झाइदिनु पऱ्यो, एकचोटि मिटिङ बोलायौँ। अकेजनली हामीले चाहिँ कुनै अब इन्भेस्टमेन्टमा अब ठुलो कसरी ल्याउने, अब यो अस्ति चाहिँ महामारीको बेलामा कसरी सहयोग जुटाउने, विशेष परिस्थितिमा मात्रै उहाँसँग संवाद हुन्छ। मलाई लाग्दैन उहाँहरू आफै गएको। जो जो हामी इलेक्सनको मैदानमा छौँ, यो पार्टी समाउने पनि उहाँ नै हो, पूर्व अध्यक्षहरूलाई विवादमा ल्याउनेहरू उहाँ नै हो। त्यसमा मैले फेरि के एम्फेसिस गर्छु भने जो जो साथीहरू उम्मेदवार हुनुहुन्छ, उहाँ उम्मेदवार साथीहरू कमसेकम आफ्नो एजेन्डा लिएर जानुहोस्। यो कसैको फरिया समाउने होइन, आफ्नो एजेन्डा, आफ्नो चाहिँ 2 वर्ष के गर्छु भनेर अहिले चाहिँ मिडियाले पनि सहयोग गरिराखेको छ। यो अब जुम सुम पहिला त थिएन, अहिले सजिलो हुन्छ। आफ्नो एजेन्डाहरू लिएर जानुहोस्। यो माथितिर होइन कि पूर्व अध्यक्ष काठमाडौँको नेताहरूसँग होइन कि ग्रासरुटका गैर आवासीय नेपालीसँग एजेन्डा लिएर जानु। त्यो समस्या हामीभित्रै छ, समाधान पनि हामी भित्रैबाट निकाल्न एकदम जरुरी छ।
यतिखेर नि हेमराज सर, यो अब डेलिगेटका विषयहरू पनि आइहाले, विधि विधानका कुराहरू आउँछन्। विधि विधान त आइसिसी स्वयंले पनि कति ठाउँमा मानेको छैन भन्ने कुरा आउँछ, त्यसका लागि म आफू पनि प्रमाण खोजिरहेको छु। अब यो डेलिगेटको विषयमा म अमेरिकामा बसेको हुनाले अमेरिकाको विषय कुरा गरौँ। 15 तारिकभित्र, अगस्त 15 भित्रमा डेलिगेटलाई चाहिँ तपाईँहरूलाई बुझाइसक्नुपर्ने र त्यसमध्ये 25%को चुनाव गर्नुपर्ने भनेर वैधानिक रूपमा व्यवस्था गरिएको छ। त्यसको लागि कुनै तयारी गरिएको देखिँदैन। म अमेरिकाको कुरा गरेको छु, अन्य ठाउँको सबै विषय मलाई थाहा छैन। अब त्यसको लागि चाहिँ सुनिन्छ कि भित्रभित्र टाउका टाउका केही मिलाएर यसलाई व्यवस्था गर्ने र आइसिसीसँग चाहिँ साँठगाँठ गरेर यसलाई चाहिँ पास गराउने तयारी हुँदैछ भन्ने सुनिन्छ। मैले थुप्रै पटक तपाईँहरू जिम्मेवार मान्छेहरूसँग कुराकानी गर्दाखेरि त्यो 25% चुनावी पद्धतिबाट आएन भनेदेखि त्यो रद्द हुन्छ, रद्द हुन्छ, रद्द हुन्छ र उहाँहरू भाग लिन पाउनुहुन्न भनेर मलाई दोहोऱ्याइ तेहोऱ्याइ भन्नुभएको छ। मसँग प्रमाणहरू छन्। त्यति हुँदा हुँदा यी कुरा के आइरहेका छन्, वास्तविकता के हो, तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ हुन्न, तपाईँहरूको भित्र साँठगाँठ के भइरहेको छ?
Thank you Arjunji. अब यो एनआरएनमा देखिएको एउटा व्यथिति भनेको चाहिँ म यसको अलिकति एक दुई मिनट पृष्ठभूमिमा जान चाहन्छु।
हस्,
यो काठमाडौँमा जुन किसिमले निर्वाचन हुन्थ्यो, यो एनआरएनको छविमा सबैभन्दा बढी खलबलाउने गतिविधि निर्वाचनसँग जोडिएकै विषय छ। त्यसमा हाम्रो एउटा प्रण चाहिँ के थियो भने गत साल हायत होटलमा जुन किसिमको घटना चाहिँ घट्यो, त्यो घटना घट्नुको पछाडिको कारण चाहिँ व्यक्ति विशेषहरू त थिएनै, पार्टीहरू त थिएनै, तर सबैभन्दा ठुलो जिम्मेवारी भनेको हाम्रो डेलिगेट्स कसरी सिलेक्सन गर्छौँ, निर्वाचन कसरी हुन्छ, त्यो कुरा नै विशेष भएको हुनाले हामीले गएको विशेष अधिवेशनको मुख्य काम धेरै कुराहरू चाहिँ हामीले चाहिँ संशोधन गरेका छौँ। त्योमध्ये एउटा काम चाहिँ डेलिगेट सेलेक्सन प्रक्रिया नै हो। डेलिगेट सेलेक्सन पहिला कस्तो हुन्थ्यो भने एनसिसीको अध्यक्ष जितिसकेपछि एनसिसी अध्यक्षले करिब करिब उहाँहरूको तजबिजमा डेलिगेट चाहिँ पठाउने चलन थियो। त्यो तपाईँहरू सबैलाई थाहा छ।
हो,
सर्टेन क्राइटेरिया त थियो, तर त्यो क्राइटेरियालाई विभिन्न कारणले त्यसलाई चाहिँ छलेर आफ्ना किसिमका मान्छेहरू आफ्ना वरिपरिका नातेदार लैजाने, काठमाडौँ निर्वाचन हुँदै गर्दाखेरि त्यही विधामा गएका मान्छेहरूलाई चाहिँ त्यो डेलिगेसनमा राखिदिने, त्यसले गर्दाखेरि निर्वाचन राम्रो चाहिँ भएन भन्ने हिसाबले अहिले हामीले डेलिगेट चयन प्रक्रियालाई चाहिँ छुट्टै खाले व्यवस्था गरेका छौँ। यो गएको अधिवेशन भएको मुख्य चाहिँ उपलब्धि त्यही नै हो। अब यो तपाईँहरूको भ्युवर्सको चाहिँ होइन, म भन्छु यो भ्युवर्सको जानकारीको लागि के हो भने हामीले 65% डेलिगेट्सहरू पहिला एनसिसी र आइसिसीमा काम गरिसकेकोलाई छुट्याएका छौँ र 25% चाहिँ यो पब्लिकलाई जो जो जान चाहनुहुन्छ उहाँहरूले चाहिँ एनसिसी मार्फत निवेदन दिने र निवेदन दिइसकेपछि आवश्यक पऱ्यो भने निर्वाचन प्रक्रियाबाट उहाँहरूको छनौट गर्ने र 10% डेलिगेट्सहरू नयाँ निर्वाचित एनसिसीले छुटेका महिला, युवा, एनआरएनलाई कन्ट्रिब्युसन गर्न सक्ने जो 65 र 25मा पर्दैनन् उहाँहरूलाई राखेर डेलिगेट्स पठाउने भन्ने नियम हो।
उपलब्धि भएर के गर्नु लागु होला जस्तो छैन?
लागुको हिसाबमा गर्नुहुन्छ भने अहिले 15 तारिकसम्म हामीले चाहिँ समय दिएका छौँ। एज अ महासचिवमा करिब करिब धेरै एनसिसीहरूसँग चाहिँ म सम्पर्कमा छु। 65% डेलिगेट्स चाहिँ इन्क्लुडिङ अमेरिकाबाट पहिले आइसकेको छ। यो चाहिँ युके जस्तो ठुलो मुलुकमा पनि आइसकेको स्थिति चाहिँ छ। 25%मा ठुला देशहरूमा मैले जानकारी नपाएको अस्ट्रेलिया र अमेरिका बाहेक चाहिँ अन्य देशमा 25%को आवेदन चाहिँ दिइएको छ। म बस्ने देश युकेमै हेर्नुहुन्छ भने पनि निर्वाचन समितिले 25% आवेदन माग्दाखेरि करिब करिब 138जना साथीहरूको चाहिँ निवेदन चाहिँ आएको छ। त्योबाट यहाँ चाहिँ 48जना छान्नुपर्ने हुन्छ। त्यसो भने त्यो निर्वाचन समितिलाई त कार्य समितिले निर्धारित समय मागेको जुन नोमिनेसनभित्रबाट आएका साथीहरूलाई सकिन्छ सहमतिमा लिएर जाने, सकिँदैन त्यसलाई निर्वाचन गर्ने नै हो। धेरै अधिकांश देशमा जहाँ जहाँ
त्यसलाई फेरि रिपिट गर्नुहोस् त, सकिन्छ भने सहमति भन्ने पनि छ त्यो विधानमा, त्यस्तो उल्लेख छ?
होइन होइन होइन, सहमति त तपाईँको हामीले इलेक्सन नभइकन 42 ठाउँमा चुनाव भयो भने त त्यहाँ चाहिँ नहुने भन्ने के छ र? तर जसरी निर्विरोध रूपमा निर्वाचित हुन्छ एनसिसीहरू त्यसरी नै गर्ने परिस्थिति छ नि। जस्तो हाम्रो 42 देशमा निर्विरोध त भयो नि, त्यहाँ निर्वाचन त भएन, सहमतिमा आयो नि तपाईँको। अन्य देशमा पनि म आजै मात्रै 2-3 देशमा भयो, स्पेनमा भन्नुहोस्, स्पेनमा पनि सबै प्रक्रियामा जानुभयो साथीहरू र को को जानुहुन्छ है तपाईँहरूको चाहिँ इन्ट्रेस्ट को को छ मागिसकेपछि सबैलाई
ए, चुनावी प्रक्रिया चाहिँ हुनु पर्यो ओपनली, सबै के अरे त्यहाँ चुनावी जुन प्रक्रिया छ त्यो पुरा गर्ने, तर यदि सङ्ख्या पुगेन भने चाहिँ निर्विरोध घोषणा गर्न सकिने भन्ने कुरा गर्दै हुनुहुन्छ यहाँ।
एक्ज्याक्टली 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 त्यो चाहिँ त हो नि, दुनियाँमा त्यही नै हो नि, एनसिसीमा इलेक्सन हुने नि त्यही नै हो।
ए हजुर, हो।
तपाईँको आवेदन जानु पर्यो, पब्लिकलाई इन्फर्म गर्नु पर्यो। मलाई कुनै त्यस्तो देश छैन कि मलाई हो एनसिसीले यो आवेदन चाहिँ मागेन भने एउटा सिङ्गल उजुरी नै आएको छैन। एक दुई देश मैले तपाईँलाई नाम मागेको
अमेरिकाको बारेमा के छ यहाँलाई अपडेट?
अमेरिकाको बारेमा 65%को लिस्ट हामीलाई आइसकेको छ। योभन्दा पहिलाको कार्यसमिति सुनिलजीको समितिले अब हामीले अब हामी 25 र 30 10% चाहिँ अब 15 तारिकसम्म अपेक्षामा पाउने अपेक्षामा छौँ। अब हामीले मेरो अध्यक्षजीसँग कुरा भएको छ, हामीले छिटो एउटा मिटिङ राखेर जेनरल सर्कुलेसन त हामीले पठाइसकेका छौँ। त्यही पनि हामीले इन्डिभिजुअली जो जो साथीहरूलाई त्यहाँ यो निर्वाचन प्रक्रिया सुरु गर्नुभएको छैन उहाँहरूलाई हामीले फेरि इन्डिभिजुअली कन्ट्याक्ट गरेर अनुरोध चाहिँ गर्छौँ। र अर्जुनजीले भने जस्तो चाहिँ के हो भने विधानमा रहेको कुरो तपाईँले, मैले, कुमार पन्तले, अर्को कसैले जबरजस्त गरेर यो हुन्छ भन्ने कुरो मिल्दैन। हेर्नुहोस्, भोलि निर्वाचन समितिमा पनि यो उजुरी पर्छ, उस्तै परेन भोलि अब विधान सम्मत भावनाले यो अदालतमा पनि जाने इस्यु भावनाले हामी रिस्क राखेर संस्थालाई त्यो एक्सेप्ट चाहिँ हामी गर्दैनौँ। त्यो पहिला जस्तो
अहिले म हेमराज सरसँग बोल्दाखेरि अगस्त 8 तारिक बिहान 10 बजे, 10 बजेदेखि 11 बजेको बिचमा बोल्दैछु अमेरिकाको पूर्वीय समय अनुसार। अब 7 दिन बाँकी छ अमेरिकाले आफ्ना प्रतिनिधिहरू डेलिगेटहरू पठाउनको लागि। 65% ठुलो कुरा थिएन, उसले पठाइसक्यो। अरू 35%मा 25% प्रत्यक्ष निर्वाचन प्रक्रिया पुरा गरेर निर्विरोध हुन सक्ला, तर निर्वाचन प्रक्रिया पुरा गरेर पठाउनु पर्ने अब 7 दिन समय बाँकी छ। त्यो भएन भने आइसिसीले ती कुनै पनि टाउका जोडिएर मैले सुनिरहेको छु यहाँ अमेरिकाको, म आरसीलाई अहिले सम्बोधन गर्दै भन्न चाहन्छु, राजन त्रिपाठी हुनुहुन्छ, उहाँहरू बिचमा बुद्धि सुवेदी एनसिसीको अध्यक्ष हुनुहुन्छ, उहाँहरू बिचमा कुराकानी भइरहेको सहमतिको नजिक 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 पुगेका कुराहरू बजारमा आउने गरेका छन् र यस्ता कुराहरू कुनै पनि अर्थ छैनन्, तिनीहरूले काम गर्दैनन्, चुनावी प्रक्रिया अगाडि बढाउनुहोस् नत्र लागु हुँदैन भन्न सक्नुहुन्छ हेमराज सरले अहिले?
होइन, एक्ज्याक्टली त्यो तपाईँको प्रक्रिया बिना यो ह्यान्ड पिक गरेर लिएर आउने भनेको पुरानो विधानअनुसार हो। कोही साथीहरूलाई पुरानो विधानको धङधङ्गी छ भने त्यो छोडिदिनुहोस्, त्यो विशेष अधिवेशन गरेको विधानअनुसारै जाने हो। र म विशेष अधिवेशन जाँदा यो नयाँ नयाँ यो चाहिँ प्रणाली ल्याउँदै गर्दा केही साथीहरूलाई त्यो मन परेको चाहिँ छैन। उहाँलाई के लाग्छ भने यसपालि यसलाई डेरेल गरिदिन पायो भने यो अलिकति व्यवहारिक चाहिँ छैन, व्यवहारिक नभए हुनाले पुरै पुरानैमा जाउँ, ताकि भनेको जो पनि गएर इलेक्सनमा भोट हाल्न पाउन् भन्ने खालको त्यो चाहना राख्ने साथीहरूले पनि त्यो गरे हुनुपर्छ। अब इलेक्सन गर्ने व्यवहारिकता छैन भन्ने हो भने कोरियाले त इलेक्सन गरेर देखायो त, त्यहाँ गरिरहेको छैन, त्यहाँ पनि मेम्बर त 2000 को वरिपरिमा मेम्बरहरू छन्, उहाँहरूले ब्यालेट पेपर त राख्नुभयो त। अरू ठाउँमा त तपाईँको दुनियाँ ठाउँमा सहमति भइरहेछ भने एक दुई ठाउँमा बसेर सहमति प्रक्रिया गइसके सहमति भनिरहेछ। फेरि अर्जुनजी त ह्यान्ड पिक गर्ने होइन, उहाँले अब गर्नुपर्ने कुरा के हो भने तपाईँहरू 25%को लागि को को साथीहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेर पब्लिकलाई आह्वान गर्नै पर्छ।
मैले बुझेँ।
त्यो आह्वान नगरी आएको प्रक्रिया नपुगेकोलाई हामीले चाहिँ त्यसलाई सर्टिफाई गरेर दिँदैनौँ। उहाँलाई लाग्छ होला एनसिसीमा जबरजस्त गरे हुन्छ, आइसिसीले किन टेर्ने, यो विधानमा भएको कुरो आइसिसीले हामीले सहमति गरेर हुने होइन। मलाई भोट आउला, मलाई नआउला, यसलाई क्यान्सल गर्नु पर्ला भन्ने होइन। अब विधि विधानै मान्दैन, एकदम पेलेरै जान्छु भन्ने यदि कसैलाई लागेको छ भने अब त्यो परेसी नै हेरौँला, होइन भने आज महासचिव तपाईँ हामी जेनरल मान्छेले जान्ने बुझ्ने के हो भने यत्रो संस्था चलाउन सबैले विधि विधान मान्नै पर्छ। कसैको ठुलो एनसिसी होस्, सानो एनसिसी होस्, कुनै उम्मेदवारमा भएको चाहिँ एनसिसी, उम्मेदवार नभएको एनसिसी होस्, विधि विधान सबैले फलो गर्नुपर्छ। अझै पनि एनसिसीलाई मेरो अनुरोध के छ भने तपाईँले प्रक्रिया थाल्नु भएको छैन भने आजैका दिनदेखि थाल्नुहोस् र सबै आम गैर आवासीय नेपाली सदस्यहरूलाई पनि म के अनुरोध गर्छु भने भोलि तपाईँहरूको एनसिसीको कारणले तपाईँहरूको 25% डेलिगेट्सहरू निर्वाचनमा भाग लिँदै गर्दाखेरि भाग लिन पाउने स्थिति भएन भने यसको जिम्मेवार गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद हुँदैन। तपाईँहरूको नेतृत्व जो जो गर्नुभएको छ त्यहाँको सङ्गठन हुनुपर्छ, उहाँहरूमाथि प्रश्न उठाउनुपर्छ विधानभन्दा बाहिर जाने कुराहरू। त्यो चाहिँ आम गैर आवासीय नेपाली भन्नु जरुरी छ।
भनेपछि यसलाई म एकचोटि रिपिट गर्छु। अहिले बिहान पनि तपाईँहरू गुटको कुराकानी गर्दै हुनुहुन्छ, केही सहमतिको लागि तयारी गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ, त्यो छलफललाई त्यहीँ रोक्नुहोस्, बरु निर्वाचन प्रक्रियामा अगाडि बढ्नुहोस् भनेर मैले उहाँहरूलाई तपाईँको भर्सनलाई साथ लिएर
होइन, त्यो सहमति भएछ अर्जुनजी, त्यो सहमति भएछ भने पनि त्यसलाई प्रक्रियामा लगेर टुङ्गाउनुपर्छ, विधान सम्मत बनाएर गर्नुपर्छ।
निर्वाचन आयोग हुनु पर्यो अथवा एउटा सर्टेन बडीले प्रक्रिया पुरा गरेर चाहिँ मात्रै उसले त्यो 25%लाई लाग्न सक्छ।
एक्ज्याक्टली किनभने त्यो तपाईँका सुन्नुहोस्, त्यो 25, एक मिनट अर्जुनजी, त्यो 25% भनेको त्यहाँ भएका 20,000 जुन सदस्यहरू हुनुहुन्छ उहाँलाई दिएको राइट छ, त्यो अधिकार खोस्ने अधिकार कसैलाई पनि छ, न आइसिसीलाई छ न एनसिसीलाई छ।
ठिक छ, यो तपाईँहरू यो विषयमा कतिको अडिग रहनुहुन्छ? हामी पनि विधानलाई हजुर
त्यस हुनाले म विनम्र अनुरोध के गर्छु भने त्यो हाम्रो आम गैर आवासीय नेपालीहरूलाई सदस्यता पैसा तिरेर यो संस्था आबद्ध भएर उहाँहरू चाहिँ यहाँ डेलिगेट्समा फाइट गर्ने आउने दिएको अधिकारलाई त्यसलाई चाहिँ वञ्चित गर्न हामी कसैले पनि हुँदैन। त्यो खास गरेर झन् यो पश्चिमी मुलुकमा बस्ने साथीहरूलाई त यो विचार गर्नुपर्ने हुन्छ, सदस्य के को लागि बन्ने, आफ्नो विधानमा दिएको अधिकार पनि प्रयोग गर्न आफ्नै संस्थाले आफूलाई दिँदैन भने भोलि को मेम्बर बन्न आउँछ? त्यो संस्थालाई साँच्चीकै अलि आम गैर आवासीय नेपालीले लाने हो भने यो जिम्मेवार जो जो साथीहरू हुनुहुन्छ उहाँले एकदम कुलले सोच्न चाहिँ जरुरी छ। यो कुनै गुट उपगुट, यो कुनै एउटा पक्षलाई जिताउने हराउने कुरा होइन, यो आम गैर आवासीय नेपालीहरूको इन्ट्रेस्टको विषय हो, यो संस्थाको भविष्यको विषय हो।
ल
त्यसै यसमा चाहिँ त कसैले पनि ख्यालबार चाहिँ नगर्ने होला। एज अ महासचिव फाइट टु the end, यो चाहिँ तपाईँको सारा एनसिसी एकतिर रहेछ भने आइसिसी रहेछ भने पनि यसले मलाई इलेक्सनमा भोलि म हार्ने नै स्थिति आएछ भने पनि त्यो विधानभन्दा बाहिर गएको कुराहरू बिच मेरो असहमति रहन्छ र कहाँसम्म फाइट गर्नु पनि म गर्छु नै, यो महासचिवको कर्तव्य पनि हो। त्यसो भने साथीहरूले यसलाई यसरी बुझ्नु होला।
हेमराज सर, अर्को अब यो ठिक छ, महासचिवको कर्तव्यको रूपमा त्यति बोल्नु र म एउटा मिडियाकर्मीको हिसाबले पनि विधान फलो गर्नुहोस् है भनेर वार्निङ गर्ने, उहाँहरूलाई जिम्मेवार बनाउने काम मेरो पनि हो। यहाँले आइसिसीमा बसेर महासचिवको ठाउँबाट त्यति भनिदिनु भयो, त्यो पनि राम्रो छ। अब यसको अन्तरीयका कुराहरू अलिकति थोरै कोट्याउँ। अब म कार्यक्रमलाई टुङ्ग्याउन टुङ्ग्याउन प्रयास गरेको छु। अन्तरीयमा चाहिँ अमेरिकाबाटै दुईजना महासचिवमा लड्ने तयारी गरिरहनु भएको छ। तपाईँको कुलाचार्य सर, बद्री सर अथवा कुमार पन्त सर मौका मिल्यो भने चिट्ठा पार्न तयारी अवस्थामा हुनुहुन्छ। यो यति हुँदाहुँदै आन्तरिक रूपमा कुरा मिलेर त्यो डेलिगेटको सङ्ख्याले हामीलाई फाइदा गर्छ भने चाहिँ it's okay, we can figure it out भन्ने खालका कुरा चाहिँ अन्तर्यमा चाहिँ भइरहेका छन्। त्यो तपाईँको केही जानकारीमा छ?
मलाई त्यो खालको जानकारी चाहिँ छैन र मैले आज महासचिव भन्ने चाहिँ एउटा प्रक्रियामा पुर्याएर चाहिँ आउनु नै पर्ने हुन्छ। मैले फेरि दोहोऱ्याएर भनौँ अर्जुनजी, अरू हामीसँग आएको अधिकांश देशमा सबै कुरा एउटा प्रक्रिया मिलाएर सबैलाई ह्याप्पी बनाएर आउन सकिन्छ भने त्यहाँ किन सकिँदैन? मलाई त्यही छक्क लागिरहेछ।
किन होला महासचिवज्यू, अलिकति त्यो विषयमा कुराकानी, एकदम दैनिक अमेरिकाका साथीहरूसँग कुराकानी हुन्छ, त्यो के भइरहेको छ, के पाकिरहेको छ?
हामी होइन, यो प्रश्न त हामी होइन, त्यो अब उहाँ यो मलाई भन्दा उहाँलाई पनि अलिकति जानकारी होला। मलाई के लाग्छ भने केही साथीहरूलाई जबरजस्त गऱ्यो भने भइ नै हाल्छ, यो अहिले महासचिवहरू कराइरै राख्ने हुन्, हिजो नि के भएको थियो र भन्ने खालको भान चाहिँ भएछ। यो चाहिँ त्यो लडाइँ भनेको फेरि यो प्रविधिको लडाइँ हो। अब यो विधि विधान टेर्ने कि नटेर्ने, जबरजस्त गरेर केही कसैको केही शक्तिको को रूपमा चाहिँ आइसिसीलाई होल संस्थालाई चुनौती दिने कि नदिने भन्ने प्रश्न हो अर्जुनजी। यो देख्दा सानो भए पनि हामीले यसलाई गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ र हामी एज ए संस्था हामी त्यसमा अब यो एउटा अप्ठ्यारो लाग्ने विषय के छ भने अर्जुनजी, विधि विधान प्रक्रिया फलो गरौँ है गरौँ है भनेर यति भन्नुपर्ने, ताकि आइसिसीले विधि विधान बाहिर गयो भने खबरदार तिमीहरूलाई चाहिँ हामी बाहिर जान दिँदैनौँ भनेर भन्नुपर्ने ठाउँमा आइसिसीले यति धेरै जोड गर्नुपर्ने हो विधि विधान प्रक्रिया फलो गर्न। यो चाहिँ गजब प्रश्न छ क्या तपाईँको।
यो होइन, यो गजब नै छ वास्तवमा।
त्यसो यो नेतृत्वमाथि कमसेकम आम गैर आवासीय नेपालीले यो प्रश्न चाहिँ उठाइदिनु हुन म अनुरोध गर्छु।
ठिक छ। अब यो थप कुराकानी जस विधानका हामीले कुरा गऱ्यौँ, त्यसमा आइसिसी आफैले पनि थुप्रै विधानहरूलाई चाहिँ उल्लङ्घन गरेको छ भन्ने कुराहरू मसँग सम्पर्कमा आएका साथीहरूबाट आएको छ। त्यसको मसँग एक एक तथ्यहरू मैले सङ्कलन गर्न अहिले भ्याइरहेको अवस्था छैन। फेरि त्यस्तो अवस्थामा चाहिँ यहाँसँग सम्पर्क गर्छु। अब म कार्यक्रमलाई टुङ्ग्याउँछु। अन्तिममा अहिले आइसिसीका महासचिव हेमराज शर्मासँग म कुरा गरिरहेको छु र खास गरी डेलिगेटसँग जोडिएर त्यसमा पनि अमेरिकाको एनसिसीले जुन 25% चुनाव गर्नुपर्ने थियो त्यो कुरा चुनाव गरी नरहेको अवस्थामा र आन्तरिक काहीँ सहमति भएका कुराहरू यहाँ रहेका आरसी राजन त्रिपाठी सहित एक खालको टिमले काम गरिरहेको भन्ने कुरा बजारमा आए पछाडि यसलाई एज अ मिडियाकर्मी मैले यसलाई सशक्त रूपमा उठाउने प्रयास गरेँ र भ्रष्टाचारका विषयहरू अन्य चुनावमा यहाँहरूको अहिले आइसिसीमा भएको नेतृत्वमा गरेको गतिविधिहरूमा थुप्रै भएका यो नराम्रा गतिविधिहरूका विषयमा कोट्याउने प्रयास गरेँ। समग्रमा छोटकरीमा यसलाई समराइज गर्नुपर्दा के भन्नुहुन्छ? एकचोटि डेलिगेटका विषयलाई पनि अन्तिममा दोहोऱ्याइदिनुहोस् र समग्रमा 1-2 मिनटमा यहाँको कुरा टुङ्ग्याइदिनुहोस् त।
Thank you अर्जुनजी। अब अक्टोबरमा हुने अधिवेशनमा हामी प्रारम्भिक तयारीमा छौँ। दुईटा तिनवटा बाहेक सबै एनसिसीहरूले निर्वाचन सम्पन्न गरेका छन्। 15 तारिकसम्म हामीले अधिकांश देशमा नयाँ विधानअनुसार चाहिँ हामीसँग डेलिगेट्स आउँछ। केही डेलिगेट्सहरू विधानभन्दा प्रक्रियाभन्दा बाहिर आएका छैनन्, त्यसलाई हामी चाहिँ रोक्छौँ।
र पछि अन्यथा भएछ भने त्यसको जिम्मेवारी एनसिसीहरूले नै लिनु चाहिँ पर्ने चाहिँ छ। यो बलमिचाइ गरेर हिजो जस्तो काठमाडौँमा तपाईँलाई थाहा छैन अर्जुनजी तपाईँ काठमाडौँ जानुभयो कि भएन मलाई चाहिँ थाहा भएन। अहिले बलकै भरमा अन्तिममा गएर फोर्स गरेर यो मेरो यो चाहिँ डेलिगेट्स राख भन्ने स्थिति चाहिँ छैन।
मैले देख्ने मौका पाएँ यहीँबाट।
हामीले अहिले 2 महिना हामीले चाहिँ राखेका छौँ। 2 महिनाको समय भनेको यस्ता खालका डेलिगेट्सहरूलाई छानबिन गरेर अवैध डेलिगेट्सहरूलाई त्यहाँ निकाल्न नै समय राखिएको हो। अस्ति जस्तो भोलि इलेक्सन छ आज चाहिँ डेलिगेट छिराउने चाहिँ होइन, त्यसमा कसैले प्रक्रिया मिचेर यहाँले
त्यसमा तपाईँहरूलाई भोट नदिने मान्छेहरूलाई निकाल्ने गरी तयारी त हुँदैन। पहिला योभन्दा अगाडि त्यो खालको चाहिँ आरोप लाग्ने गरेछ तपाईँहरूलाई।
त्यो चाहिँ हुँदैन। त्यो त्यो होल यो तपाईँको विशेष अधिवेशनको र हाम्रो यो पुरा फाइट भनेको त्यसैको विपक्षमा हो। जो पायो त्यो इलेक्सनमा डेलिगेसन नजाने,
भन्दा त्यसो भन्ने गर्ने बेलामा चाहिँ भोट नदिने, आफूलाई भोट नदिने मान्छेलाई हटाउने हो कि?
त्यो चाहिँ हुँदैन। त्यो चाहिँ भएछ भने हाम्रो अधिवेशनपछि यसरी नै एउटा कार्यक्रम राख्नु होला, त्यसको म फुल जिम्मेवार लिनेछु अर्जुनजी। र अब समग्र गैर आवासीय नेपालीहरूलाई र अब अहिले आइसिसीमा चाहिँ एनसिसीमा आएका सम्पूर्ण पदाधिकारीहरूलाई म बधाई दिन चाहन्छु।
हस्
यहाँहरूलाई हामीले अफिसियली चिठी लेखेर बधाई दिएका छैनौँ। किन दिइरहेका छैनौँ भने अहिले हामीले नयाँ विधानमा केही प्रक्रियाहरू छन्। त्यो प्रक्रिया भनेको त्योको सुपरिवेक्षण हुनुपर्छ, फेयर इलेक्सन भएको छ कि छैन एउटा सुपरिवेक्षण फर्म बुझाउनुपर्छ। अहिले चाहिँ हामीले आर्थिक अडिट गरेको आर्थिक प्रतिवेदन हामीलाई पेस गर्नुपर्छ, तपाईँहरूको विधान हामी आउनुपर्छ। यो सबैलाई चेक गरिसकेपछि र हामीलाई बुझाउनु पर्ने फी आइसकेपछि अनि तपाईँहरूलाई हामीले एउटा सर्टिफाई पनि गर्छौँ, एउटा एफिलिएसन हुने एउटा सानो एमओयु एनसिसी र आइसिसी बिचको एमओयु पनि हामीले साइन गर्नुपर्ने हुन्छ। त्यो गरेपछि अफिसियली यहाँहरूलाई चाहिँ बधाई दिने नै छौँ। तर अहिले समग्र रूपमा सायद संस्थाको तर्फबाट, अध्यक्षको तर्फबाट यहाँलाई चाहिँ बधाई दिन चाहन्छौँ। र अब आइसिसीको निर्वाचन यो सायद डेलिगेट्स आइसके तात्छ होला। यसमा सबै साथीहरूलाई अनुरोध के छ भने यो एनआरएनलाई केन्द्रमा राखेर यो पोलिटिक्स, यो पैसा, यो गुट उपगुट, वर्गीयता, यो क्षेत्रीयता, जातीयताभन्दा चाहिँ माथि उठेर एउटा साझा संस्थाको रूपमा अगाडि लिएर जाउँ, आफ्नो एजेन्डा लिएर जानुहोस्। मैले अघि नै भने जस्तै गरेर त्यो केही परिहाल्यो भने कि दाई कमरेड यहाँ यस्तो हो यो भनिदिनु पऱ्यो भने त्यो फोन पास गर्ने त्यो चाहिँ नगरिदिनुहोस् प्लिज। हामीसँग यथेष्ट चाहिँ प्रमाणित होइन, हामीसँग रिपोर्ट चाहिँ छ। यो कुराहरू हामीले पब्लिकली भन्नु पनि पर्ने हुनसक्छ। त्यो दाई कमरेड भन्दा पनि यो ग्राउन्डमा भएको गैर आवासीय नेपालीहरू हिजो कोभिडमा आफ्नो ज्यान बाजी राखेर जुन सेवा गर्यो, तपाईँ अस्ति अक्सिजन कन्सन्ट्रेसन पठाउँदाखेरि आफ्नो आफ्नो छाक कटाएर जसले तपाईँले $100-200 दियो, त्यो दाई भाइ दिदीबहिनीहरूसँग जानुहोस्। यो कमरेडहरू यतापट्टि दाईहरूसँग चाहिँ प्लिज नगइदिनुहोस्। मेरो विनम्र अनुरोध त्यही नै छ। र यसलाई पोलिटिक्स म भोकल्ली छु, यसले मलाई असर गर्ला इलेक्सनमा, मलाई थाहा छ। त्यही पनि मलाई के विश्वास छ भने आम गैर आवासीय नेपालीहरूको चाहना पनि यही हो, पोलिटिक्स गर्नेको चाहना पनि त्यही हो। एनआरएनबाट बाहिर गएपछि फेरि तपाईँहरूलाई एनआरएन जसरी सहयोग गरिरहेको छौँ हामी त्यसै नै गरौँला, मलाई आस्था राख्ने पार्टीलाई, त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्। तर एनआरएन छन्जेली हामी कमसेकम एनआरएनमै फोकस हौँ भन्ने चाहिँ मेरो अनुरोध छ।
हस्, अहिले यहाँले जुन जुन सल्लाह दिनुभयो त्यो सल्लाह मलाई रिभर्स गर्दा यहाँले पनि ती सबै यहाँले भर्खरै भनेको कुरा यहाँले पनि लागू गर्नुहोला। हामी त्यसलाई यहाँलाई पनि वाच गरिरहनेछौँ।
अवश्य, हस् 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 अर्जुनजी, हस्,
हस्, धेरै धेरै धन्यवाद हेमराज सर, समय दिनुभयो र महत्त्वपूर्ण जानकारी दिनुभयो। दर्शक महानुभावहरू, अहिले म आवर लेन्समा कार्यक्रम प्रस्ताव अर्जुन दाहाल बोलिरहेको छु र हामीसँग हेमराज शर्मा बोलिरहनु भएको थियो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै महत्त्वपूर्ण विषयमा छलफल गरियो भन्ने मलाई लागेको छ। यहाँहरूको प्रतिक्रिया म हेर्ने नै छु, उहाँले पनि हेर्नुहुनेछ। र तपाईँहरूका अरू केही जिज्ञासा भएदेखि अरू थप अर्को कुनै एपिसोडमा उहाँसँग अथवा अझ आइसिसीका अध्यक्ष कुमार पन्तसँग कुरा गर्नुपर्ने अवस्था रह्यो भने उहाँसँग हामी प्रयास गर्नेछौँ। हामीलाई हेर्दै रहनु। अब सामाजिक सञ्जालमा अगाडि जोड्नेछु। म अहिले हेमराज सरलाई हार्दिक धन्यवाद दिँदै बिदा माग्छु।
Thank you अर्जुनजी यो मौकाको लागि।
हस्, नमस्कार।
Thank you.
दर्शक महानुभावहरू, म अब कार्यक्रम आवर लेन्समा छु र म अमेरिकाका समाचारहरूलाई पनि जोडिरहेको छु र सँगसँगै अब सामाजिक सञ्जालको पालो। सामाजिक सञ्जालकै कुरा गर्नुपर्दाखेरि भोला आचार्य टेक्ससबाट केही दिन अगाडि लेख्छन्, तितो यथार्थ, एनआरएनएमा महासचिवको चुनाव कसले लड्ने भन्ने चर्चा छ, तर विपिन र सुजनको लास अमेरिकाबाट नेपाल कसरी पठाउने भन्ने ओझेलमा छ। महत्त्वपूर्ण कुरा लेख्नु भएको छ भोला आचार्य टेक्ससबाट। त्यस्तै गरी पारिवारिक तस्बिर राख्दै आनन्द श्रेष्ठ न्युयोर्कबाट लेख्छन्, बाँडेर नखाए त पाकेको भात पस्किने पनि भेटिन्न, बाँडेर नखाए त पाकेको भात पस्किने पनि भेटिन्न, ऋतु गोजी भए त झन् लजाउँदै मस्किने पनि भेटिन्न, आफ्नो परिवार नभए यो संसारमा जोसुकै होन्, बेहोस भएर लड्दा पानी छम्किने पनि भेटिन्न। मिठो मुक्तक छ, आनन्द श्रेष्ठले न्युयोर्कबाट लेखेका। त्यसै गरी एनपी परदेशीले न्युयोर्कबाटै लेख्छन्, आफ्नाले जिते सबै सही, अरूले जिते गलत। भोइस अफ नेपालको टाइटल किरणले जित्दा असन्तुष्टि पखाउँदै विरोध गरेको राम्रो होइन भनेर एनपी परदेशी लेख्छन् न्युयोर्कबाट नै। हस्, आजलाई हाम्रो कार्यक्रम our lens सकिएको छ। तपाईँहरूले डिसी नेपालको फेसबुक पेज, डिसी नेपालको नुनचिनी पानीको युट्युब च्यानलमा हामीलाई हेर्न सक्नुहुनेछ। अर्को हप्ता थप समाचार र कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको our lens विशेष बनाउने प्रयास गऱ्यौँ। हामी प्रायः जसो दुई तिनजना अतिथिहरूलाई बोलाएर सम्बन्धित विषयमा कुराकानी गर्थ्यौँ, तर अहिलेको यो एनआरएनको विषय तातो खरो र सम्बोधन गर्नै पर्ने भएको हुँदा हामी त्यहाँ अलिक बढी आज केन्द्रित भयौँ। आजको हाम्रो यो कार्यक्रमबाट प्राविधिक सहयोगी असाङ दाहालसहित म कार्यक्रम प्रस्तुता अर्जुन दाहाललाई पनि बिदा दिनुहोस्। शुभ दिन नेपाल, शुभ दिन अमेरिका अनि शुभरात्रि नेपाल।